दर्शकवृन्द, तपाईहरु हेर्न सक्नुहुन्छ यो कैलाली र कञ्चनपुरको अवस्था। तपाई हेर्न सक्नुहुन्छ बिजुलीका पोलहरू लडिरहेका छन्, रुखहरू लडिरहेका छन्, एफ.एम.को टावर लडेको तपाई हेर्न सक्नुहुन्छ। यस्तो बिजोग अवस्था देख्दा एकदमै दुःख लागेको छ। सबै ठाउँबाट धेरैजनाले गुनासो पोख्नुभयो, विडम्बना गर्नुभयो, सबैजनाले बोलाइरहनु भएको थियो। हजारौं घरहरू लडेका छन्, हजारौं मान्छेहरू खान नपाएर भोक भोकै तर्पिएर मर्ने अवस्था भएको छ। तर यो ठाउँमा अहिलेसम्म कुनै सहयोग आएको छैन।
नमस्कार, म कुशलभ केसी। तपाईहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डीसीटीभी को संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि।
दर्शकवृन्द, तपाईहरु हेर्न सक्नुहुन्छ यो कैलाली र कञ्चनपुरको अवस्था, जुन आँधी तुफान र वर्षाका कारण धेरै जनमासको बिजोग भएको छ। तपाई हेर्न सक्नुहुन्छ बिजुलीका पोलहरू लडिरहेका छन्, रुखहरू लडिरहेका छन्, एफ.एम.को टावर लडेको तपाई हेर्न सक्नुहुन्छ। यस्तो बिजोग अवस्था देख्दा एकदमै दुःख लागेको छ। यहाँका स्थानीय वासीहरू रोई कराई गुहार मागिरहनु भएको छ, एक एक छाकका लागि तर्पिनु भएको छ, एउटा बाँसको लागि तर्पिनु भएको छ। एकदमै दुःख लागिरहेको छ। मिडियाकर्मी काठमाडौँबाट यहाँसम्म पुग्दा कुनै सरकारी निकाय पनि नपुगेको गुनासो गर्नुभएको छ। यस्तो तर्पिरहेको अवस्था देख्दा एकदमै मन रोइरहेको छ। यहाँका स्थानीयहरू तर्पिरहेका छन्। म एउटा सबै ठाउँबाट धेरैजनाले गुनासो पोख्नुभयो, विडम्बना गर्नुभयो, सबैजनाले बोलाइरहनु भएको थियो। तर सबैको गुहार म एकजनाले सुन्न बाहेक केही गर्न सकेन, किनकि मसँग सबैलाई हेर्न सक्ने क्षमता थिएन। तर सकेसम्म हजुरहरू समक्ष सकेको यो न्युज लिएर उपस्थित भएको छु। हेरेर सहयोग गरिदिनुहुनेछ भन्ने आशा पनि गरेको छु। साथसाथै साँच्चीकै कञ्चनपुर र कैलालीमा एकदमै बिजोग भएको छ, तर यहाँ अहिलेसम्म कुनै व्यक्ति पनि पुग्नु भएको छैन। हामी हेर्न सक्छौँ एउटा अपाङ्ग हुनुभएको व्यक्तिलाई करोडौँ उठाउनु भएको छ, एउटा अनावश्यक चिजलाई भाइरल बनाउँदै बस्नु भएको छ। तर यस्तो दुःख परेको ठाउँमा जहाँ हजारौं घरहरू लडेका छन्, हजारौं मान्छेहरू खान नपाएर भोक भोकै तर्पिएर मर्ने अवस्था भएको छ, तर यो ठाउँमा अहिलेसम्म कुनै सहयोग आएको छैन। विभिन्न एनजिओहरू, विभिन्न सङ्घ संस्थाहरू छन् भन्ने सुनिएको छ, तर यहाँ देखिएको छैन। खै त यो मानवता? साँच्चीकै हामीमा मानवता हराइसकेको हो त? तपाईहरूलाई यो भिडियोमा म देखाउन चाहन्छु कति तर्पिरहनु भएको छ, रोई कराई गर्नुभएको छ। यहाँका स्थानीयवासीको यो अवस्था देख्दा के उहाँहरू तपाईँ हाम्रो आमा बुवा हुनुहुन्न? के तपाईँ हाम्रो दाजुभाइ दिदीबहिनी हुनुहुन्न? साँच्चीकै हामी नेपालीले अर्को नेपालीलाई पर्दा दुःखमा साथ नदिए कसले दिन्छ? सत्य यहाँ सबैलाई तितो लाग्न सक्छ, तर सत्यता यही नै हो। यहाँ अहिलेसम्म कसैले एक छाक खुवाउनका लागि पनि मानवता पलाएको देखिएको छैन। दर्शकवृन्द, यो सबै भिडियो देखाइसकेपछि सक्दो यहाँहरूमा मानवता छ भने संसारभर छरिनुभएका दयालु मनसम्म पुर्याइदिनका लागि अनुरोध गर्दै यही नै सहयोग हुनेछ भन्दै लाइक कमेन्ट सेयर गर्नका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।